ल हामी चाहिँ बाइसधारा मा छौँ यति बेला। हाम्रो आदरणीय भोजभक्त सर र तपेन्द्र केसी सर हुनुहुन्छ दुईजना। आज हामी यो बाइसधाराको एकदमै सुन्दर दृश्यमा हिँडिरहेका छौँ र आज चाहिँ विशेष गरी शनिबार पनि हो। यहाँ धेरैवटा पिकनिकहरू हुन्छ नि त, पानीको छहराहरू यसरी मजाले आइरहेको देखिन्छ र यो बाइसधारा पार्कमा छौँ। आज चाहिँ अलिक धुम्मिएको छ, चिसो कतिको छ भोजभक्त सर?
यस्तो जाडो होला जस्तो लागेको थिएन सर मलाई, तर मौसमले साथ दिएको चाहिँ होइन आज।
हजुर हजुर।
चिसै छ है, चिसै मान्नुपर्छ।
तपेन्द्र भाइले चाहिँ उहाँलाई चाहिँ चिसो भएको छैन जस्तो हाइनेक एकदम मजाले देखिएको छ। त्यसपछि फेरि डाउन ज्याकेट है, अनि बरु टाउकोमा चाहिँ चिसो होला अलिक।
होइन, यो जाडै हुन्छ भन्ने मौसम अनुसार होइन, खासै चिसो छैन, कपाल छ।
ल एकदमै रमाइलो गरी चाहिँ हामी हिँडिरहेका छौँ। तपाईँहरू पनि आउनु होला। आज चाहिँ नेपाल सङ्गीतकर्मी सङ्घ होइन त, सङ्गीतकर्मी सङ्घको पिकनिकले हामीलाई यो अवसर जुराएको छ।
हजुर
सर यो जुन छ नि यो छहरा, यसले हेर्नु त यो पानीलाई कति चाहिँ होइन
हजुर, यो घुमेर पनि होइन मजासँग दिइरहेको छ। माछाहरू पनि खुसी भइरहेका होलान्।
माछा त अब जाडो छन् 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 माछा पनि छन्।
ऊ पानी कति आउँछ दौडिँदैछ माछा, हिलो खाँदैछ।
ल ठिक छ।
अब बालाजु बाइसधारा उद्यान अब यो विशेष नै हो सर, नेपालको एउटा गौरव हो।
हामी यो हो, यो चाहिँ
अब यो गौरव हामी त सधैँ यहीँ बस्ने भएकोले त्यति यसको भ्यालु नभएको हो। यसलाई टाढा टाढादेखि आएर हेर्ने मान्छेहरू छुट्टै हिसाबले रमाउँछन्, हामी पनि रमाउँछौँ।
होइन, यहाँ त मेला पनि छ होइन, कुन बेला बाइसधारा मेला लाग्छ होइन यहाँ एकचोटि चाहिँ वर्षको।
बाइसधारा मेला लाग्छ।
अब यसमा कति मिठो गीत बनाएका छन् कि सर, पहिल्यै एउटा कलाकारले,
ल ल त सर सुनौँ त सर, याद छ त गीत?
याद छ नि सर, थोरै आउँछ है।
लु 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 त सुनौँ त सर।
बालाजुमाथि हो नि नारायण साइली र माइलीको ताती, एउटी आउँछु भन्थी रेशमी चुल्ठी बाटी, तिमीलाई पनि ढाँटी नारायण हामीलाई पनि ढाँटी, कस्ती रहेछ गाँठे हामी सबलाई ढाँटी।
चिने जस्तो लाग्यो त, युट्युबमा देखाए जस्तो लाग्यो नि हो कि?
खुब मिठो लाग्छ सर मलाई।
होइन राम्रो राम्रो ल सर।
यसमा मैले भजन बनाएको छु, अहिले भजन पस्क्यौँला।
हजुर भजनको पनि एक टुक्का गाउँ त सर, यसैको भजन।
ए वृन्दावनमा हो नि नारायण गाई बाछाका ताती, कृष्ण बल नाच्नुहुन्थ्यो कम्मर भाँची भाँची।
बाँची हो।
यस्तो छ सर, मिठो छ यो।
ल एकदमै एकदमै भोजभक्त सरसँग आइसकेपछि रमाइलो हुन्छ। अनि दिदीले कहाँ चिनेको भन्नुभयो, कुन युट्युबमा हेर्नुभयो? ल यता आउनु त दिदी।
पक्कै धन्यवाद हजुरलाई धेरै धेरै, हजुर यता आइसक्यो, यहाँलाई धेरै धेरै
ल
मलाई पनि नखिच्नु फेरि, युट्युब सिट्युबमा देखियो यता पर्दैन क्या।
धन्यवाद। हेर्नु भएछ, खुसी लाग्यो।
खुसी लाग्यो।
यहाँको शुभ नाम के हो?
यो
कहाँ बस्नुहुन्छ?
यो ठ्याक्कै त्यही लाग्यो।
हस्, धन्यवाद।
ल धेरै रमाइलो भयो जस यो
यो बहिनीले भेट्न पनि भएर नि खुसी लाग्यो, एउटा देखेको चिनेको श्रोता आउनुपर्छ,
खुसी लाग्यो होइन, किनभने आफ्नो श्रोता अत्यन्तै रमणीय
छुट्टै किसिमको रमाइलो भयो सर।
रमाइलो भयो बिहानै। आज दिनभरि पक्कै रमाइलो हुनेछ।
बिहानै रमाइलो भयो, पक्कै रमाइलो हुन्छ।
उता गौडेल बा हुनुहुन्छ,
अब पिकनिक त हो
ल गौडेल बालाई पनि हार्दिक welcome छ भित्र।
भेटेर आउँदै हुनुहुन्छ।
ल त्यताबाट छैन बाटो, यतै छ।
त्यतै
ल हामी त्यतै गौडेल बालाई भेट्न जान्छौँ, किनभने
बाइसधारा पार्कमा बाटो नहुन्छ, बाटै बाटो।
गौडेल बा भनेको
एकदमै।
न
उहाँ त के, उहाँ त मेरो यो मनमुटुमा हुनुहुन्छ। कति रमाइलो हो, कति रमाइलो हो। उहाँको उमेरले पनि केही नछेकेको,
उमेर त हजुरको र उहाँको लगभग उस्तै होला सर।
अलि बढी रहेछ सर मेरोभन्दा।
हो।
उहाँको उमेर मात्रै गएको हो, व्यवहार बानी गएको छैन, जस्ता तस्तै हुन्छ।
बच्चै व्यवहारमा त युवा, एकदम युवा जस्तो।
यसो कपाल पुरै।
हाम्रो गौडेल बाकै कुरा काट्दै काट्दै आइयो। लु नमस्कार।
नमस्कार।
सर नमस्कार, मनन गरेँ।
सन्चै हुनुहुन्छ तपाईँ? सन्चै हुनुहुन्छ?
अहिले मेरो विचारमा अहिले म ठिक छु जस्तो लाग्छ।
धेरै राम्रो कुरा। अब म पनि तपाईँहरूको निमन्त्रणा नपाए पनि यसो घुम्न आएको थिएँ, ठ्याक्कै भेट भइहाल्यो। घरमै भुजाउजा गरेर आएको, ठिकै छ। पुरा प्रचार पनि गर्न आएको कि।
त्यसो नगर्नु सर, अब भुजा त के भयो र, त एकछिनमा घट्ने कुरा हो। म आज हाम्रो निमन्त्रणै भयो सरलाई।
अब घटे घट्ला, जे होस् एउटा भोट मलाई दिनु होला।
ल
लु जाऊँ, बिस्तारै जाऊँ।
बालाजु माथि नि घाम त सर फेरि एकचोटि मलाई त त्यही मजा लाग्यो अहिलेको।
बालाजुमाथि हो नि नारायण साइली र माइलीको ताती, एउटी आउँछु भन्थी रेशमे चुल्ची बाटी, सुबदारलाई नि ढाँटी नारायण जमदारलाई नि ढाँटी, कस्ती रहेछ गाँठे हामी सबलाई ढाँटे।
ताती आहा नि ढाँटी च्यास च्यास।
यो अति पुरानो गीत, यति मिठो लाग्छ सर मलाई, थोरै आउँछ धेरै आउँदैन।
ल रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी फिरिरी रेशम उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एकनाले बन्दुक दुईनाले बन्दुक चरीलाई ताकेको, चरीले मैले ताकेको होइन मायालाई ढाकेको, रेशम फिरिरी
दुईनाले बन्दुक रीलाई ताकेको ताकेको होइन ढाकेको रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
कि डाँडामा रेशम फिरिरी।
लु रमाइलो भएको छ बाहिर भएपछि।
नमस्कार छोरीहरू, नमस्कार छोरी, सबैलाई नमस्कार।
यहाँहरू सबैलाई नमस्कार। हाम्रो पनि।
नाति नातिनाहरूलाई पनि नमस्कार, सबैलाई नमस्कार। अब हामीले देखाउँछौँ चमत्कार,
चुनावै आए जस्तो भयो त हजुरको नमस्कारले त।
धेरै राम्रो कुरा त्यहाँबाट हुनसक्छ।
लु यहाँ हाम्रो बाँदरहरूलाई हेर्नुहोस् त।
हेर्नुहोस् हाम्रो पुर्खाहरू, हेर्नुहोस् पुर्खाहरू उठेको खुसी छन्। पुर्खाहरू पनि भोट मलाई दिन भनेरै उनीहरू चाहिँ नि जन्मेका हुन्, दिन्छन्। सबै बाँदरहरूले भोट मलाई नै दिन्छन्। त्यसपछि मजासँग नचाउँछु म कम्मरमा बाँधेर डोरी। राम्रो छ।
ल अब उकालो बाटो छ, अब चाहिँ हामी क्यामेराबाट अफ हुन्छौँ है त एकछिन।
हस्।
हस्।